बढिरहनु भएको छ र झन्डा पनि बोकिरहनु भएको छ। आज तपाईँलाई कस्तो फिल भइरहेको?
मलाई एकदम राजा भोलि नै आउनुहुन्छ जस्तो फिल हुँदैछ।
प्लान के छ राजालाई लिएर आउनुको लागि?
देशको लागि मैले एकजनाले ल्याएर मैले एकजनाले विरोध गरेर ल्याउने होइन।
National alliance for monarchy,
National alliance for मोनार्कीको हाम्रो 8वटा एजेन्डा छ। त्यो एजेन्डामा पहिलो हामीले नेगोसिएट गर्न नसक्ने भनेको नेपालमा राज संस्थाको पुनर्स्थापना हो र त्यो सँगसँगै right to reject, right to रिकलका कुराहरू, 18 वर्षदेखि 24 वर्षका लागि अनिवार्य राष्ट्र सेवाका कुराहरू, यी सबै हाम्रोमा छन्। र राज संस्थाको कुरा गर्दै गर्दाखेरि राज संस्थालाई एकजनाले निकालेर निक्लिने होइन, एकजनाले ल्याउँछु भनेर ल्याउने होइन। आज हजुरले मास देखिहाल्नुभयो, युथहरू देखिहाल्नुभयो, हामी त रिप्रेजेन्टेटिभ मात्रै हौँ। धेरैजना हुनुहुन्छ जो यहाँ अगाडि पनि हुनुहुन्छ। हामी सबैजना राज संस्थाको पुनर्स्थापनाका लागि लागेका थियौँ, लाग्नेछौँ र लागिरहनेछौँ।
के नेपालमा चुनाव हुन्छ त?
चुनाव हुनु हुँदैन। हामीले जेन्जीले स्पेसली भदौ 23 र 24 गतेको आन्दोलन जुन भएको थियो, त्यो आन्दोलनपछि हाम्रो माग चुनाव होइन। हामीले हाम्रो पृथ्वी पथमा पृथ्वीनारायण शाहले भन्नुहुन्छ नि, घुस लिने र दिने दुवै राज्यको शत्रु, त्यो शत्रुको विरुद्ध हामीले त्यहाँ गएर प्रोटेस्ट गर्दै गर्दाखेरि त्यो नभएका कारणले जबसम्म त्यो हुँदैन तबसम्म चुनाव आउनु हुँदैन। हामीले खोजेको भनेको व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन भएपछि चुनाव होस्, केही भएन।
सरकारले करोडौँ रुपियाँ चुनावको लागि पैसा खर्च गरिरहेको छ, मेतीको लागि पनि पैसा खर्च गरिरहेको छ। तपाईँले त्यो पैसा त बेकार गयो नि यदि चुनाव भएन भने त।
चुनाव नगरौँ भनेको होइन, हामी पनि चुनाव चाहिन्छ भन्छौँ, तर चुनाव भनेको व्यवस्था परिवर्तन गरेपछि चाहिने हो, अहिले चुनाव होइन। पहिला राज संस्था पुनर्स्थापना गर्ने, त्यसपछि चुनाव गराउने र त्यो हुँदाखेरि पहिला हामीले अहिले जुन संविधान छ, अहिलेको संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधानलाई स्थापना गराएर अनि त्यसपछि मात्रै संवैधानिक राष्ट्र।
जेनजीहरूको माग राजाले पुरा गर्नुहुन्छ भन्ने विश्वासमा तपाईँले बोलिरहनु भएको छ, के साँच्चै जेन्जीको माग राजाले पुरा गर्नुहुन्छ त?
जेन्जीको माग राज संस्था भनेर हामी जेन्जी अलायन्स फर मोनार्कीले भनिरहेका छौँ। जो जेन्जीले अहिलेसम्म देख्नुभयो पोलिटिकल पार्टीको जुन इन्फ्लुएन्स अलायन्स, अहिले बन्नुभएका प्रधानमन्त्रीले पनि जसरी कुरा गर्नुभएको थियो, हामी 5 दिनमा कटघरामा उभ्याउँछौँ लगायतका अभिव्यक्ति दिएर जेन्जीहरू जसले उहाँलाई भोट गर्नुभयो उहाँको भावनामाथि कु गरेको देख्दा देख्दै त्यसपछि राज संस्था चाहिन्छ। राज संस्था आइसकेपछि हामी खोजेको व्यवस्था परिवर्तन हो। व्यवस्था परिवर्तन भएपछि मात्र देशमा विकास हुन्छ, भएपछि मात्र माग सम्बोधन हुने हो। यो व्यवस्थामा हुँदैन। राज संस्था मात्रै आएर पनि हुँदैन। हामीले राज संस्था सँगसँगै व्यवस्था परिवर्तन खोजेका छौँ। परिवर्तित व्यवस्थामा राज संस्था पनि हुन्छ।
राजा आयो भने प्रत्यक्ष प्रधानमन्त्री पनि हुने
होइन, हामी प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा छैनौँ। नेसनल अलायन्स फर मोनार्की भनेको यो शासकीय स्वरूपमा पार्लियामेन्टेरियन सिस्टममै छ। हामी डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको पक्षमा छैनौँ। नेसनल अलायन्स फर मोनार्की।
हस्, धन्यवाद।
कुरालाई लिएर हामी अगाडि बढेका।